अब तेस्रो पदमा तपाईँहरूमा जान्छौँ। तेस्रो पदमा के लेख्नुहुन्छ उहाँले भन्दाखेरि, Beloved, when I gave all diligence to write unto you of the common salvation, it was needful for me to write unto you and exhort you that ye should earnestly contend for the faith which was once delivered unto the saints. प्रियहरू हो, जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हरेक प्रकारको प्रयत्न गरिरहेथे, तब पवित्र जनहरूलाई एकैचोटि सदाका निम्ति सुम्पिएको विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साह दिँदै तिमीहरूलाई लेख्नु मलाई खाँचो पर्यो। Jude's intention of writing the letter was something different. उहाँले अरू केही लेख्न चाहिराख्नु भएको थियो। त्यो चाहिँ के थियो भन्दाखेरि, he was trying to write about the common salvation that people they receive in Lord Jesus Christ. एउटा साझा मुक्तिको बारेमा जो प्रभु येशू ख्रीष्टले उहाँलाई विश्वास गर्नेहरूलाई प्रदान गर्नुहुन्छ, त्यसको बारेमा उहाँलाई लेख्न अगुवाई भइराखेको थियो। तर सडनली परमेश्वरले उहाँको दिशालाई बदलिदिनु भयो। त्यही कारण यो बाइबल जो पनि छ, यो चाहिँ पवित्र आत्माले प्रेरणा दिएर लेखिएको बाइबल भनेर भन्छ नि है। आज त्यस्तै प्रकारले we want to go in one direction, but the God directs us to somewhere else. परमेश्वरले हामीलाई काहीँ कतै अगुवाई गरिराखेको हुनुहुन्छ। यहाँनिर यहुदाले पनि म चाहिँ यो कमन साल्भेसन, कमन मुक्ति, साझा मुक्तिको बारेमा लेख्छु भनेर उनी सोचेर कलम र पेपर लिएर बसेका हुन्। तर उनलाई पवित्र आत्माले चाहिँ के भन्नुभयो त, परमेश्वरले के भन्नुभयो, तिम्रो निम्ति खासै खाँचो, लेख्नुपर्ने खाँचो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर let me read, तिमीहरू ती एकैचोटि सदाका निम्ति सुम्पिएको विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ। विश्वासप्रति, विश्वासका निम्ति तिमीहरू र मैले चाहिँ आज हामीले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ है। We have to contend very very faithfully भनेर उहाँको त्यो उयसलाई, इन्टेन्सनलाई परमेश्वरले डाइभर्ट गरिदिनु भएको। Exhort you that ye should earnestly contend for the faith which was once delivered unto the saints. जो प्रभुका जनहरूलाई विश्वास प्रदान गरिएको थियो, त्यो विश्वासको निम्ति चाहिँ हामीले के गर्नुपर्छ, यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ। त्यो विश्वासलाई चाहिँ बचाइराख्नुपर्छ। We should not let the devil tamper the faith that we have through Lord Jesus Christ. हामीमा प्रभु येशू ख्रीष्टद्वारा प्रदान गरिएको त्यो विश्वासलाई चाहिँ शैतानले धुली मैदान गर्न नपाओस् है भनेर हामीले यत्नपूर्वक हामीले कोसिस गर्नुपर्छ भनेर उहाँले सङ्घर्ष गर्नुपर्छ भनेर यो विषयलाई चाहिँ उहाँले जाहेर गर्नुभएको छ। अनि कसरी भन्दाखेरि चाहिँ।